कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न प्रदेशका सदस्य, त्यसै गरेर जिल्लाबाट नेतृत्व गरिराख्नुभएका युवा सङ्गठनका सम्पूर्ण साथीहरू र जो नयाँ हुनुहुन्छ नयाँ साथीहरूलाई पनि यहाँहरूलाई एकदमै स्वागत गर्न चाहन्छौँ। र त्यसै गरेर आज हाम्रो बिचमा पत्रकार मित्रहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै स्वागत गर्न चाहन्छु। र समग्रमा यहाँहरूलाई चाहिँ फेरि पनि एकमुष्ट जय मङ्गलको अभिवादन टक्र्याउन चाहन्छु।
हामीले चाहिँ मुख्य कुरा, मूल मुद्दाहरू चाहिँ हामीले बुझ्न जरुरी छ। पहिलो कुरा के हो भने तीनवटा स भन्छ के, तीनवटा स। आज यो मुलुक चलायमान हुन्छ भने त्यो तीनवटा सले हो, तर त्यो तीनवटा स कहाँबाट चाहिँ परिचालित छ भन्दाखेरि बाहुनवादीबाट चलायमान छ, ब्राह्मणवादी चाहिँ मनुवादी नीतिबाट चलायमान छ। त्यो तीनवटा स के हो त? सत्ता, शक्ति र स्रोत। अब सत्ता कसको हातमा छ? कसको हातमा छ? बाहुनको हातमा छ। शक्ति कसको हातमा छ? बाहुनको हातमा छ। स्रोत कसको हातमा छ? कसको कब्जामा छ? बाहुनको हातमा छ, कब्जामा छ। अब त्यो चिज हामीले लिनको लागि अब त्यसलाई चाहिँ त्यसको पछि परेर ल हजुर मेरो त दिनु पर्यो हो, भागबन्ड अंश चाहियो भनेर चाहिँ त्योसँग मागेर त हुँदैन, त्यसको वीरता त होइन नि। हिजो हाम्रै पूर्वजहरूले दिएको वीरता लिएर चाहिँ अथवा पाउ मोलेर भए पनि वीरता लिएर चाहिँ घुसपेट भएर चाहिँ आज उनीहरू चाहिँ सत्ताका मालिक स्वामी भएका छन्, तर हाम्रो किपट त लुटिदियो नि त, होइन? भनेपछि कसको हातमा छ? उसकै हातमा छ, सारा चिज उसको हातमा छ। अनि अर्को कुरा के हो हामीले भुल्नै नहुने कुरा, मैले तीनवटा स कुरा के अरे सको कुरा गरेँ, तीनवटा स के रहेछ? सत्ता, शक्ति र स्रोत। स्रोत भनेको के हो भन्दाखेरि जो राज्यका चाहिँ आर्थिक स्रोतको कुरा हुन्छ र अब चाहिँ धार्मिकको कुरा हुन्छ, त्यहाँभित्रको चाहिँ विभिन्न चाहिँ स्रोत साधनको कुरा हुन्छ, ती चिजहरू कसको हातमा छ? उसको हातमा छ, होइन? त्यसो अब त्यो चिजहरू हामीले पनि त चाहियो, हामीलाई पनि चाहियो, होइन? अनि अर्को तीनवटा क, होइन? तीनवटा के क भनेको के हो भन्दा के हो चाहिँ, के चाहिँ हो भन्दाखेरि तीनवटा क भनेको चाहिँ पहिलो कुरो यो देशको शासक, आज यो देशको शासक को छ? बाहुन छ, शासक है, पहिलो क। दोस्रो क के हो? प्रशासक। यो देशलाई कसले चलाउँछ? प्रशासकले। अनि यो देशमा शिक्षा कसले बाँड्छ? शिक्षकले, हैन? तीनवटा क भयो नि त। के के भने मैले?
शासक, प्रशासक, शिक्षक।
अब जो कि त्यसको हातमा छ, हैन? शासक पनि उही छ, प्रशासक पनि उही छ र शिक्षक पनि उही छ। अनि हामीलाई पढाउँछ के त? गोबरलाई चाहिँ यो भात हो भन्छ, हैन? भातलाई चाहिँ गोबर हो भन्छ। हामीलाई हिजो हाम्रो के अरे चाहिँ हामीलाई कसरी पढायो त भन्दाखेरि हिजो अहिले पनि कतिपय ठाउँमा पाठ्यक्रममा भेटिन्छन्, ज्ञानी ज्ञा भनेको चाहिँ ज्ञानी ज्ञा भन्छ, अनि चाहिँ त्यहाँ चाहिँ एउटा बाहुनको तस्बिर राखिदिन्छ टुप्पी ठाडो पारेको, ज्ञानी ज्ञा। एउटा बच्चा, बालक बच्चाको दिमागमा के पर्छ? ज्ञानी भनेको त टुप्पी पाल्ने मान्छे मात्र हुँदो रहेछ, किनभने त्यो उसले बनाएको जुन एउटा फर्मुला छ त्यो फर्मुलाले चाहिँ के गर्छ त भन्दाखेरि त्यो शिक्षाले चाहिँ जहिले पनि हामीले डोमिनेसन गरिरहेको छ, सत्ताले हामीलाई डोमिनेसन गरेको छ अथवा दमन गरेको छ, प्रशासकले पनि हामीलाई दमन गरेको छ र हामीलाई चाहिँ शिक्षकहरूले पनि के भन्छ गलत शिक्षा दिएको छ। अनि गलत शिक्षा पाएपछि त्यसको विकल्प के हुन्छ? गलत हुन्छ। गलत मात्र होइन, हामीलाई चाहिँ विदेशमा लखेट्छ। Mister Gurung is a soldier, Mister Sharma is doctor भनेर चाहिँ पढाएपछि त शर्मा जन्मिँदै ऊ डाक्टर बन्न तर्खर हुन्छ। अनि चाहिँ हाम्रा मंगोलहरू चाहिँ के हुन्छ? जन्मिँदै लाउरे बन्न तयार हुन्छ, सोल्जर है, दगुर्न थाल्छ।
अनि फरक कहाँ पर्यो त भन्दाखेरि हामीलाई चाहिँ सामाजिक रूपमा, सांस्कृतिक रूपमा, राजनैतिक रूपमा, आर्थिक रूपमा हामीलाई कहाँ पर्यो? इम्प्याक्ट पर्यो, हामी पछाडि पर्यौँ। अनि अघि मैले भने नि तीनवटा सको कुरा मध्येमा स्रोत कसको हातमा भयो त? उसको हातमा छ।
बाहुनको हातमा।
अनि त्यो भएपछि के हुन्छ? हामी पछाडि हुन्छ। अब हामीले बुझ्नु पर्यो तीनवटा क र तीनवटा सको कुरा अर्थ बुझ्नु पर्यो, हैन? अनि त्यति मात्र होइन, म तपाईहरुलाई बताउँछु। अब फेरि तीनवटा चिज छ यहाँ, जो गोपाल गुरुङको दर्शन र मूल्य मान्यतामा तीनवटा चिज छ। त्यो चाहिँ के हो भन्दाखेरि निम भन्छ के। निम भनेको तपाईलाई थाहा छ? निम भनेको जडीबुटी हो, औषधि हो, जो खाएपछि तपाईँ हामीलाई चाहिँ टाउको दुखिया छ भने टाउको दुखाइ निको हुन्छ। निम पत्ता पनि भन्छ नि, चिराइतो भन्छ नि, कस्तो हुन्छ? तितो हुन्छ, हो कि होइन? निम भनेको पनि तितै हुन्छ। अनि त्यही औषधि भन्छ नि, त्यही जडीबुटीबाट कताबाट बनाएको चाहिँ औषधिलाई चाहिँ निम्स भन्छ नि। तपाईँले खानुहुन्छ नि, डाक्टरले चाहिँ टाउको दुख्यो डाक्टर साहब चाहिँ औषधि दिनुहोस् न भन्दा निम्स दिन्छ नि। निम भनेको चाहिँ के हो भन्दाखेरि अहिन्दू मुलबासी मंगोललाई चाहिँ अङ्ग्रेजीमा नन हिन्दू इन्डिजिनस मंगोल भन्छ, हैन? निम यो चाहिँ के हो भन्दाखेरि अहिन्दू मुलबासी मंगोलहरू एक हुनु पर्यो। यो भनेको के हो भने सत्य कुरा हो, यो भनेको हाम्रो औषधि हो। र गोपाल गुरुङले के भन्नुभयो? मैले भने नि तीनवटा, अघि नै मैले भने तीनवटा सको कुरा गरे, तीनवटा कको कुरा गरे, हैन? अब यो अहिन्दू मुलबासी मंगोल भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अहिन्दू भनेको के हो? सर्टकटमा बुझौँ। अहिन्दू भन्नाले तपाईँले बुझ्नुहोस् है, अहिन्दू भन्नाले जो तपाईँ हिन्दू होइन, जन्मसिद्ध तपाईँ कुनै हालतमा तपाईँ हिन्दू होइन, तपाईँ अहिन्दू हो। अर्को कुरा, नेपालको मूलवासीहरूको अधिकार सम्बन्धीका घोषणापत्रहरू चाहिँ संसारभरि छन्, के अरे चाहिँ विश्वको चाहिँ मूलवासी सम्बन्धीको अधिकार पत्रको चाहिँ जो घोषणापत्र, त्यो घोषणापत्र र नेपालको चाहिँ यहाँका मूलवासीहरूको विषयमै पनि यहाँ गलत अर्थ आएर चाहिँ अर्थ लगाएर यहाँ पढाइयो, अलग कुरा भयो, एन बन्यो, हामीले चाहिँ त्यो एनमा चाहिँ बाँध्यो, अलग कुरा भयो। तर के भने जो नेपालको मूलवासीहरू भनेको चाहिँ के हो? नेपालका मूलवासीहरू भनेको चाहिँ हिन्दू होइनन्। किनभने ल गलतै भए पनि त्यो एनले हामीले के भन्छ भन्दाखेरि त्यो एनले चाहिँ जो हिन्दू धर्म मान्दैन, जो वर्णाश्रम व्यवस्था मान्दैन, ऊ चाहिँ के हो? इन्डिजिनस पिपुल हो भनेछ। बुझ्नुभयो नि? भनिसकेपछि हामी त मूलवासी रहेछ र मूलवासीहरू भनेको हिन्दू होइन रहेछन् भनेपछि हामी अहिन्दू हौँ, एक हौँ भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि सारा यहाँका जति पनि हामी अहिन्दू छौँ, जो हिन्दू मान्दैनौँ र हिन्दू थिएनौँ विगतमा, हिन्दू भन्ने कुनै धर्मशास्त्र पनि छैन, कुनै धर्मशास्त्रमा हिन्दू भन्ने छैन। अहिलेको चाहिँ केही परिमार्जन गरेर ल्याएको धर्मशास्त्रहरू होला, तर जो पुरानो धर्मशास्त्रहरू छन् त्यो ठाउँमा कुनै पनि हिन्दू भन्ने शब्द छैन र हिन्दू धर्म भन्ने पनि छैन यो दुनियाँमा। त्यसो भएकोले हामी एक नम्बरमा हिन्दू होइन भनेपछि, हामी हिन्दू होइन भनेपछि हामी के हो त? अहिन्दू हो। र अर्को कुरा तपाईँले मूलवासी भनेर देखिराख्नु भएको छ अथवा इन्डिजिनस। हामी मूलवासी भन्नुको अर्थ के हो त भन्दाखेरि यो देशमा यो शासकहरू आउनुभन्दा अगाडिदेखि नै यही भूमिमा थियो। यो भूमिलाई हामीले चाहिँ सिँच्यौँ, यो भूमिलाई चाहिँ हामीले चाहिँ आबाद गर्यौँ, यो भूमिलाई चाहिँ हामीले चाहिँ हराभरा बनायौँ, अथवा यो भूमिमा चाहिँ बस्तीहरू निर्माण गर्यौँ, र हामीले चाहिँ हिजो एलम्बरको कुरा गर्नुहुन्छ भने एलम्बरले चाहिँ 1900 वर्ष चाहिँ शासन गरे उनको सन्तानले भनेको छ, हैन? भनेपछि आजभन्दा 5000 वर्ष अगाडिको एलेदोङ भनेर चाहिँ आज हामी भन्छौँ। त्यो एलेदोङ भनेर नेपालको सबैभन्दा पुरानो सम्बन्ध पनि हो। त्यो सम्बन्धसँग सम्बन्ध रहेको एलम्बरको कुरा छ, हैन? भनिसकेपछि जो पछि आएका शासकहरू हुनुहुन्छ, हैन, त्यो शासकहरूभन्दा हामी धेरै अगाडि थियौँ। आजको चाहिँ खनाल, हैन, खरेल, पोखरेल, अधिकारी, हैन, यस्ता थुप्रो समुदाय छ।
ती समुदायहरू यही नेपालमा चाहिँ 500-600 वर्षको इतिहास मात्र छ उनीहरूको। वास्तवमा भन्यो भने अधिकारी भन्ने इन्डियामा पाउँदैन, तर उनीहरू इन्डियाबाट आउँदाखेरि चाहिँ भट्टहरू आएको थियो, उपाध्याय भन्ने पाध्य भट्ट होइन, यस्ताहरू चाहिँ आएका थिए। पछि अधिकारी भन्ने चाहिँ थर भनेको त 11औं शताब्दीमा बन्यो। उहाँ चाहिँ जुम्लामा उनीहरू पहिलोचोटि जुम्लामा प्रवेश गर्दाखेरि खसानहरूले दिएको हो त्यो। उसलाई चाहिँ अधिकारी भनेको चाहिँ अमेरिकामा अधिकारी भन्छन् नि, अमेरिकी अधिकारीले बताए भन् समाचार सुन्नुहुन्छ।
सिक्न सक्नुभएको के हो अहिलेसम्म?
अधिकारी भनेको चाहिँ त्यो चाहिँ त्यतिखेरको राजाको नजिक भएर काम गर्ने होइन, त्यसलाई चाहिँ अधिकारी।
बुझ्न सक्नुभयो?
अनि यो जो के अरे चाहिँ त्यसपछिको पराजुली भन्छ, पराजुली भनेको आचार्यबाट पराजुली बनेका हुन्। ती कुनै समयमा सिङ्जा, उता पश्चिम नेपालको सिङ्जामा चाहिँ त्यहाँका चाहिँ खस राजाले चाहिँ बिर्ता दिएर, बिर्ता भने त बुझ्नुहुन्छ नि होइन, बिर्ता दिएर राखेको। अनि त्यो पराजुल भन्ने ठाउँमा चाहिँ बिर्ता दिएर राखेकोहरू चाहिँ पराजुली भए। र आजको बाहुनहरू चाहिँ धेरै यहाँ समुदाय देखिन्छ, जो कि हामी इन्डियाबाट आएको होइनौँ, हामी त यहीँको भन्न खोज्छन्, तर होइन। तर जो हामी यहाँका मूलवासी भनेर चाहिँ जुन आज सूचीकृत छ, ती मूलवासीहरूको त भाषा छ, धर्म छ, संस्कार छ, संस्कृति छ, सभ्यता छ होइन, र सबै कुरा छ। आज वेशभूषाको कुरा गर्नुहुन्छ, वेशभूषा पनि छ, ल केही बचे खुजेका भए पनि बाँकी त छ। र जो उनीहरूसँग हाम्रो कुनै केही पनि मिल्दैन भने के हो त भन्दाखेरि हामी हर दृष्टिले चाहिँ यहाँको मूलवासी हो। र उनीहरूले हामीलाई चाहिँ जनजाति भने पनि, यिनीहरू चाहिँ मतवाली भने पनि, यिनीहरू चाहिँ मङ्गोलियाबाट आएको, चाइनाबाट झरेको, दार्जिलिङबाट आएको भनेर चाहिँ जुन उनीहरूले भ्रम छर्छ नि, ती सबै भ्रम, यी भ्रमहरूको पछि हामी कुद्नु हुँदैन। अब हामीले एउटै मात्र बुझ्नुपर्ने कुरा त के रहेछ, हामी त मूलवासी रहेछ नि त होइन, यहाँको मूल बासिन्दा, यहाँको मूलवासी, तपाईँ हामी यहीँका उत्पत्तिवासी। तामाङ समुदायहरू होइन पूर्वतिर फैले, उता सिक्किमतिर फैले, दार्जिलिङतिर फैले, आज अमेरिकामा पुगेका छन्, जापानमा पुगेका छन्, सारा दुनियाँमा पुगेका छन्। लिम्बूहरू, मगरहरू, तामाङहरू, शेर्पाहरू, थकालीहरू संसारभरि यसरी नै चाहिँ फैलिएका छन्। ती गएका भनेको नेपालबाटै र उनीहरूको भूमि भनेको नेपाल हो, चाहे त्यो भुटानमा होस्। भुटानमा त 1624मा गोर्खाका पृथ्वीनारायण शाहका पुर्खा राजा राजा राम शाहले चाहिँ र भुटानका राजा चाहिँ त्यतिखेरका चाहिँ 16औं शताब्दीका राजा सालबाडोङ नामग्याल भन्ने बीचको चाहिँ एउटा सम्झौता भयो, सन्धि भयो। र त्यहाँ चाहिँ भुटानमा चाहिँ अत्यन्तै कम जनसङ्ख्या भएकोले गर्दाखेरि त्यहाँ चाहिँ बस्ती बसाउनु पर्ने राजालाई उसलाई जनसङ्ख्याको आवश्यक परिरहेको, यहाँ चाहिँ कसरी हुन्छ यहाँका राई लिम्बू मगरहरूलाई कसरी चाहिँ मन्साउने भन्ने थियो। त्यो भएको त्यो ध्येयका कारणले गर्दाखेरि राम शाहले चाहिँ हाम्रो मान्छेले त्यतिखेरको अवस्थामा 44 घर भने कति हो, ठुलो एउटा एरिया हो, एउटा सिँगै गाउँ हो, यहाँबाट चाहिँ मिलाएर राई लिम्बू मगर गुरुङ मिलाएर चाहिँ भुटानमा पठाइदियो, बेचिदियो होइन। अब बिहारमा छन् हाम्रा सन्तानहरू, जो चाहिँ पूर्वमा गयो भने चाहिँ अटल सिंह खम्बु भन्ने छन्। अटल सिंह खम्बुको सन्तानहरू चाहिँ आज बिहारमा छन्, ती पृथ्वीनारायण शाहको सेनाले लखेटे। जबकि हामी यो देशको मूलवासी थियौँ होइन, तर हामीलाई के गर्यो, विभिन्न कारणले चाहिँ उनीहरूले लखेट्दै लखेट्दै हामीलाई चाहिँ उतै देश, हाम्रो देशभन्दा बाहिर पुर्याए। बाहुनहरूले एउटा लेखेका छन् श्लोक संस्कृतमा, त्यो श्लोकको म अर्थ बताउँछु तपाईँहरूलाई। बाहुनहरूले के भनेका छन् भने किराँत राज्य भनेको कहाँसम्म थियो भन्दाखेरि उनीहरूले वर्णन गरेका छन्। आज फेरि त्यही बाहुनहरू के भन्छन् भन्दाखेरि पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गरेको भन्छन्। यो त सबै झुट हो। अब तिनीहरूको झुट कहाँनिर चाहिँ पत्ता लाग्छ त भन्दाखेरि उनीहरूले भनेका छन् किराँतहरूको किराँत साम्राज्य कहाँसम्म थियो त भन्दाखेरि भारतको दक्षिण भारतको चाहिँ कन्याकुञ्जा, के भन्छ चाहिँ उता दक्षिण भारत, अनि त्यो त्रिपुरा, त्यसै गरेर चाहिँ पश्चिममा चाहिँ काश्मीर, अनि चीन, महाचीन भनेको छ उनीहरूले। महाचीनदेखि लिएर चाहिँ यसरी चाहिँ जो बृहत एउटा चाहिँ किराँत साम्राज्य थियो ग्रात इम्पेरियर थियो भनेर भन्छ। फेरि अहिले भन्छन् पृथ्वीनारायण शाहले एकीकरण गरेको त्यो पूर्वमा चाहिँ टिस्टा, पश्चिममा काङ्गडा भन्छन्। सबै झुट हो। किनभने यो झुटको पुलिन्दामा चाहिँ हामीलाई आजसम्म के गरेछन्, खत्तम भएको छ। त उनीहरूले त्यो किन त्यसरी गर्छन् त भन्दाखेरि हामीलाई चाहिँ शरणार्थी बनाउन, रिफ्युजी बनाउन बनाइ त राखेको छन्, लिगल्ली रूपमा बनाएको छन् र इलिगल्ली रूपमा पनि बनाएका छन्। हिजो जङ्गबहादुर राणाको पालामा लिगल्ली थियो हैन, ब्रिटिसमा चाहिँ भर्ती गर्न दिइन्थ्यो, ब्रिटिस इन्डिया हुँदाखेरि त्यहाँ चाहिँ भर्ती गराइन्थ्यो, त्यो त सन्धि गरेको। तर पछि के भन्दाखेरि अहिले जो ब्रिटिसमा चाहिँ भर्ती हुन जान्छ नि त्यो फेरि लिगल छैन, त्यो त के भन्छ भने भाँडा कटोटु बनाउन मात्र ब्रिटिसमा चाहिँ लखेटी राखेको छ, बुझ्नुभयो नि। अनि त्यहाँका गोराहरूलाई चाहिँ दिइने तलब र सुविधा र यहाँ नेपालको चाहिँ मूलवासीले पाउने तलब सुविधामा फरक छ। यसरी के छ भने संसारमा हामीलाई चाहिँ के गरेको छ, रिफ्युजी बनाएको छ, शरणार्थी बनाएको छ, हामीलाई चाहिँ दास बनाएको छ। पहिला अफ्रिकाबाट चाहिँ गोराहरूले चाहिँ के गर्थे, दासहरू ल्याएर चाहिँ कालाहरूलाई चाहिँ दास बनाएर ल्याउँथे र उनीहरूले बेसरी काम लाउँथे। आज हाम्रो मूलवासीहरूलाई संसारमा त्यस्तै बनाएको छ। अहिले अरबमा जानुहुन्छ भने 1000-1200 सेलरीमा जान्छन् बिचरा यहाँ युवाहरू, होइन? तर हामी मूलवासी हौँ भन्ने कुरा त हामीले बुझेनौँ, त्यसको अर्थ बुझेनौँ र हामीले आफूले आफैलाई म को हुँ भनेर हामीले प्रश्न गरेनौँ। यस कारणले गर्दाखेरि हामीले चाहिँ मूलवासी भन्ने चाहिँ के हो, यो भनेको हाम्रो माटोसँग हाम्रो सम्बन्ध छ। हामीले चाहिँ के हो, गोपाल गुरुङले भन्नुभएको चाहिँ के हो त भन्दाखेरि उहाँले जुन उठान गर्नुभएको कुरा माटोको कुरा हो, हाम्रो मातृभूमि हाम्रो पितृभूमिको कुरा हो। बाहुनले, तपाईँहरूलाई म भन्छु यो महत्त्वपूर्ण कुरा छ, बाहुनले कहिल्यै पितृभूमिको कुरा गर्छ? कुरा गर्दैन। किन? पितृ बिना त त्यो त आउँदैन नि त। तर मातृले मात्र त दिँदैन। मातृले जन्म गरायो एउटा कुरा, तर पितृ पनि चाहिन्छ। माता छ भने त्यसको पिता हुन्छ, पिता छ भने त्यसको माता हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ नि। यो दुनियाँमा जो अप्राकृतिक कुरा छ ती सबै झुटो भ्रम हो। त्यसो भएकोले गर्दाखेरि यो पृथ्वीमा हामी जो छौँ आज नेपाल माता भन्छन् यिनीहरू, तर पिता चाहिँ कहाँ छ? उनीहरूको पिता चाहिँ ककसियामा छ, बुझ्नुभयो? उनीहरू युरेसियाबाट आएका हुन्। त्यसो भएकोले उनीहरू पितृभूमिको कुरा गर्दैनन्, खालि मातृभूमिको कुरा गर्छन्, बुझ्नुभयो? फेरि मातृभूमिको कुरा गर्छन्, तर छोरी चेलीबेटीलाई चाहिँ के गर्छ, खुट्टाको चाहिँ तल पैताला पानी धोएर चाहिँ अनि चाहिँ बुढालाई के अरे चाहिँ बुढाको खुट्टाको पैतालाको पानी चाहिँ उसको श्रीमतीले खानुपर्ने उनीहरूले सिस्टम बनाएका छन् कि छैनन्? हो। भनेपछि यो संस्कार हाम्रो हो, हाम्रो त होइन। अनि चाहिँ श्रीमान मर्दाखेरि जिउँदै जल्नुपर्ने, छोरी मान्छे जल्नुपर्ने त्यो संस्कार हाम्रो हो? हामी कुरामा चाहिँ उनीहरूले चाहिँ मातृको कुरा गर्छन्, तर वास्तवमा हामी मातृलाई अथवा मातृप्रधानलाई चाहिँ हामी मान्छौँ। हामी पितृलाई पनि मान्छौँ, मातृलाई पनि मान्छौँ। भनेपछि उनीहरू मातृलाई चाहिँ मान्छन् मुखले, तर व्यावहारिकले मान्दैन। किनभने उनीहरूले चाहिँ ढोल गवार शूद्र पशु नारी यो सब टट्ने अधिकार। भन्नुको अर्थ के त भन्दाखेरि शूद्र पशु र नारी भनेको चाहिँ ढोल जस्तै पिट्न लायक हुन्छ। अब सम्झिनुहोस्, नारी भनेको पिट्न लायक हो ढोल जस्तै?
होइन।
पिट्न लायक त होइन, तर उसले बनाइदियो। त्यसो भएकोले गर्दाखेरि अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यस्ता षड्यन्त्रमूलक कुराहरूलाई चाहिँ बुझ्नु पर्यो कि बाहुन किन चाहिँ मातृ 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 भन्दैछ, ऊ किन सनातन सनातन भन्दैछ। सनातन भन्ने के हो? उसले हामीलाई चाहिँ सनातन भन्दै, हिजो हिन्दू भन्थ्यो नि, अब उसले थाहा भइसक्यो हिन्दू भन्दाखेरि यिनीहरूलाई पङ्गु बनाउन सकिँदैन, यिनीहरूलाई चाहिँ छक्क्याउन सकिँदैन, यिनीहरूलाई चाहिँ अब झुक्क्याउन सकिँदैन। किनभने बाहुन भनेको छलिदास झलिदास होइन, ऊ चाहिँ छल कपट गर्न एकदमै सिपालु, झेली गर्न सिपालु, छिर्के हान्न सिपालु। त्यही भएर झेलीदास छेलीदास होइन, छल कपटकारी अनि चाहिँ कपटी लुच्चा छुच्चा लफङ्गा भनेर चाहिँ एउटा कविता पनि लेखेको थियो। त्यस्तै उनीहरू चाहिँ त्यो प्रवृत्तिको छन् कि। त्यसो भएकोले अब तिनीहरूको पछि लाग्नु हुँदैन।
तिनीहरूले नेतृत्व गरेको काङ्ग्रेसमा लाग्नु हुँदैन, तिनीहरूले नेतृत्व गरेको कम्युनिस्टमा लाग्नु हुँदैन, तिनीहरूले चाहिँ नेतृत्व गरेको राप्रपामा लाग्नु हुँदैन, तिनीहरूले नेतृत्व गरेको चाहिँ राजावादी भएर चाहिँ हिँड्नु हुँदैन। राजावादी भएर हिँड्नु भनेको के हो भने आफ्नो पुर्खाको चाहिँ छातीमाथि चाहिँ भाला रोप्नु जस्तो है। किनभने हाम्रो पनि पुर्खा राजा हो, बुझ्नुभयो नि। तर हाम्रो पुर्खा राजा भए पनि आज हामी राजाको कुरा गर्दैनौँ। किन भन्दाखेरि राजा भनेको एउटै वंश, एउटै धर्म, एउटै परम्परा मान्छ, हो कि होइन? तर हामी के के मान्छौँ? हामी बुद्धिस्ट मान्ने छौँ, क्रिस्चियन मान्ने छौँ, मुस्लिम मान्ने छौँ, किराँत मान्ने छौँ, बोर्ड मान्ने छौँ भनेपछि हामी त धर्मनिरपेक्ष मान्छौँ। धर्मनिरपेक्ष राजाले मान्दैन, नमानेपछि हामी के चाहिँ मान्नु पर्यो त? हामी त लोकतन्त्र मान्नु पर्यो, हो। अनि हामी चाहिँ एउटा धर्मलाई मात्र हामी प्रायोरिटी नदिएपछि त हामीले धर्मनिरपेक्ष मान्नु पर्यो। राजाको पालामा त के थियो? एकात्मक थियो नि त, होइन? सबै काठमाडौँ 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 भन्ने थियो, सिंहदरबार सिंहदरबार, राजदरबार, नारायण हिटी नारायण हिटी भन्ने थियो नि। तर अहिले के छ? सङ्घीय सरकार अथवा प्रान्तीय सरकार, हो कि होइन? प्रान्त भइसकेपछि त अब ठाउँ ठाउँमा मेयर चुनिन्छन्, ठाउँ ठाउँमा अध्यक्ष चुनिन्छन्, ठाउँ ठाउँमा मुख्यमन्त्री चुनिन्छन्, होइन? एउटा गरिबको छोरो पनि चाहिँ प्रधानमन्त्री बन्ने भयो, गरिबको छोरो पनि राष्ट्रपति बन्ने भयो, तर राजाको पालामा त बन्दैन थियो। त्यो राजाको छोरामा प्रधानमन्त्री बन्नको लागि लडाइँ लड्ने पनि फेरि हाम्रो मङ्गोलहरू, तपाईँलाई थाहा छ? किन भन्नुहुन्छ भने जति बेला राजाहरू थियो, त्यसपछि राणाहरू आए, राणाहरूले के गरे? राणाहरू मात्र प्रधानमन्त्री बन्न पाउनुपर्छ भन्ने थियो नि त, हो कि होइन? तपाईँहरूले कति इतिहास थाहा छ, हो कि होइन? हिजो राणाहरू मात्र प्रधानमन्त्री बन्थे। जङ्गबहादुर राणा पछिका लस्कर हेर्नु त राणाहरू, अन्तिम प्रधानमन्त्री सुवर्ण शमशेर राणा होइन त? भनेपछि उनीहरूले 104 वर्ष शासन गर्दाखेरि त्यहाँ कोही अरू प्रधानमन्त्री भयो त? राणा मात्र भयो। तर अब जनताको छोराछोरी पनि अरू छोराछोरीले पनि प्रधानमन्त्री लड्न पाउने व्यवस्था भनेको लखन थापाले लडेका हुन्। बुझ्नुभयो नि, लखन थापा। तर लखन थापालाई हामीले एकचोटि पनि सम्झिँदैनौँ। श्रीपति गुरुङले लडेका हुन्, उनीहरूलाई हामी श्रद्धा नै गर्दैनौँ, सम्झिँदैनौँ। अनि चाहिँ कसले लडे? रामप्रसाद राईहरूले लडाए। सिंहदरबार कब्जा गर्न चाहिँ रामप्रसाद राई 24 घन्टा सिंहदरबारभित्र छिर्यो, हामी रामप्रसाद राईलाई सम्झिँदैनौँ, होइन? तर लड्न त उनीहरूले लडेर नै हिजो बीपी कोइराला प्रधानमन्त्री बने, मातृका प्रसाद कोइराला प्रधानमन्त्री बने, नत्र भने त राजाको छोरा राजा बने जस्तो राणाको छोरा राणा प्रधानमन्त्री हुन्थ्यो। तर जनताको छोराछोरी प्रधानमन्त्री हुने लड्नको सक्ने व्यवस्था त्यो थियो भने राजाको ठाउँमा राष्ट्रपति हुन्छ भनेर लड्न सक्ने एउटा चाहिँ आवाज उठाउने भनेको गोपाल गुरुङ, होइन? र आजको दिनमा राजा होइन राष्ट्रपति, जनताको छोराछोरी पनि राष्ट्रपति हुने व्यवस्था चाहिँ कम्तीमा नामै भए पनि त आयो। एउटा तराईको एउटा चाहिँ छोरा रामवरण, डाक्टर रामवरण यादव चाहिँ राष्ट्रपति भयो नि त। हिजो राजाले चाहिँ राष्ट्रपति बनाउँथ्यो है। यस कारणले गर्दाखेरि अब हामीले यो कुरालाई अझै हामी कसरी हुन्छ सभ्य भव्य बनाएर लानुपर्छ। र अब यहाँका अब अहिलेसम्म त फेरि त्यसमा पनि बाहुनहरू मात्र, बाहुनका छोराछोरी मात्र राष्ट्रपति प्रधानमन्त्री हुँदैछन् भटाभट, होइन? यो चाहिँ 10-15 वर्षको अभ्यासमा उनीहरू नै छन् माथि। तर अब मंगोलको लडाईँ, एमएनओ डाक्टर गोपाल गुरुङ सङ्गठनको लडाईँ भनेको मंगोलहरूलाई राष्ट्रपति प्रधानमन्त्री बनाउने ठाउँमा पुर्याउने है, त्यसको लागि हामी लड्छौँ। र राज्य सत्ता हाम्रो हातमा नलिकन यो देशमा आमूल परिवर्तन गर्छु भनेर हामीले सोच्न पनि हुँदैन। र हामीले सोचेको कुरा के हो त भन्दाखेरि हामीले समग्रमा जुन राज्यको एउटा सिस्टम छ, एउटा शासकीय स्वरूप छ, त्यसको संरचना छ, जो चाहिँ अघि भने त्यो चाहिँ मनुवादी भएर चाहिँ मनुवादीमा आधारित छ। त्यसरी चाहिँ उनीहरूले चाहिँ त्यो शासन व्यवस्था कब्जा गरेका छन्। अब त्यो व्यवस्थालाई चाहिँ हामीले ढाल्न जरुरी छ। र के गर्नु पर्यो? अब चाहिँ साँच्चीकै यो देशको मूलवासीहरूको एउटा चाहिँ हित हुने, यहाँ समग्र नेपालीको हित हुने चाहिँ सिस्टम ल्याउनु पर्यो, त्यो व्यवस्था खडा गर्नु पर्यो। त्यो व्यवस्था अन्तिम हाम्रो निर्णायक लडाइँ भनेको के हो त भन्दाखेरि व्यवस्थाको परिवर्तन हो। मैले भने नि व्यवस्था परिवर्तन भन्नाले मैले अघि तपाईँहरूलाई सुझाउँदै थिएँ तीनवटा स तीनवटा कको कुरा, त्यही नै हो। त्यो चिजलाई हामीले परिवर्तन गर्नको लागि पोलिटिकल पावर चाहिन्छ। त्यसो भएकोले पोलिटिकल पावर अथवा त्यो राजनैतिक शक्ति लिनको लागि हामी के गर्नु पर्यो त? हामी त एकजुट हुनु पर्यो, हामी सबै एक सय एक चाहिँ तयार हुनु पर्यो, हामी तयारी हुनु पर्यो। हामी सबै युवाहरू चाहिँ भोलि चलाउने, देश चलाउने त्यही हामी नै हो, हामीले नै चलाउने हो, अरूले आएर चलाइदिन्छ भन्ने होइन। तपाईँ हामी तयारी हुने, त्यसको लागि हामी प्रशिक्षित हुनु पर्यो, अध्ययनशील हुनु पर्यो, होइन? हामीले चाहिँ चासो लिनु पर्यो। राजनीति के हो? राजनीति भनेको त मूल मन्त्र रहेछ नि त। त्यो मन्त्र चाहिँ के गर्यो? राजनीति भनेको फोहोरी खेल हो, यस्तो राजनीति गरेर हुन्छ, समय बर्बाद हुन्छ भने। तर त्यही राजनीति गरेर उसले हाम्रो चाहिँ सारा चिज लुटेको चाहिँ हामीले पत्तो पाएनौँ नि त, अब पाउनुपर्छ। त्यसो भएकोले अब जति तपाईँ हामी कराए पनि उफ्रिए पनि मूल चाबी भनेको राजनीति हो भनेर गोपाल गुरुङले भन्नुभएको छ, डाक्टर गोपाल गुरुङ। र गोपाल गुरुङ जस्तो हामी नबने तापनि उहाँको पथ, उहाँको मार्गदर्शनमा हामी हिँड्न जरुरी छ। जसरी गोपाल गुरुङ अटल हुनुहुन्थ्यो, तपाईँहरूलाई अब भोलि चुनाव आउँछ, चुनावमा ल है भनेर चाहिँ अलिअलि पैसा चाहिँ खायो भनेर चाहिँ त्यो पैसा देखेपछि महादेवको नि तीन नेत्र भनेर चाहिँ यहाँ बाहुनहरूले बनाएको छ उखान, फेरि त्यस्तो हुनु भएन, हाम्रो नेत्र जल्नु हुँदैन। त्यस्तो पैसा भनेको नि तपाईँले भोलि राम्रो काम गर्नुहोस्, इतिहासले सम्झिने काम गर्नुहोस्, इतिहासले गर्व गर्ने काम गर्नुहोस् न। जसरी गोपाल गुरुङलाई हो कति मान्छे यहाँ मर्छन् जान्छन्, तर आज गोपाल गुरुङको रात दिन होइन, दिन दुई गुणा रात चौगुणा भएर चाहिँ किन अगाडि बढ्दैछ त, उहाँको विचार किन भाइरल हुँदैछ भन्दाखेरि गोपाल गुरुङले असल विचारको रूप थालनी गर्नुभएको थियो, असल विचारको असल काम गर्न थाल्नु भएको थियो, त्यसो भएकोले हो। तर यो भिडमा त गोपाल गुरुङ भन्दा पनि धेरै धेरै यहाँ चाहिँ मन्त्री पड्काउने मान्छे, विभिन्न पद खाने मान्छे छ नि त, तर ती मान्छेहरू त आज सुनसान छ नि त। त्यसो भएकोले राम्रो काम गर्यो भने, थोरै काम गर्यो, राम्रो काम गर्यो भने के हुन्छ नि, सबैले स्याबासी दिन्छ। तपाईँले हजारवटा काम गर्नुहुन्छ, एउटा गलत काम गर्नु भने तपाईँ एउटै गलत कामले सिद्धिनुहुन्छ, हो कि होइन? त्यसो भएकोले हामीले गलत काम गर्नु हुँदैन, भ्रष्टाचारी हुनु हुँदैन, होइन? आफ्नो छेउमा लुम्रे झुम्रे छ भए पनि इछि भनेर चाहिँ त्यो पछाडि हट्नु भएन। त्यो किन त्यस्तो बाध्य भयो भने त सोच्ने क्षमता त अघि मैले भने हामीले उपहार त दिएको छ, चाहे त्यो प्रकृति होस्, चाहे भगवान्ले होस्, होइन ईश्वरले होस्, दिएको छ नि त, सोच्न सक्छ। आज हेर्नुहोस् हाम्रो यहाँ चाहिँ दलित समुदायका मान्छेहरू चाहिँ कुकुरलाई चाहिँ मारे जस्तो मारिरहेको छ, पशुलाई चाहिँ नालीमा चाहिँ के अरे चाहिँ जोतिरहेको, नालीमा जोतिरहेको जस्तो त्यसलाई वास्तै नगरिकन चुप लागेर बसेका छन्। उनीहरूको ठुला ठुला यत्र यत्र चाहिँ हाम्रो चाहिँ अनुहारभन्दा ठुलो चाहिँ मिडियाको जुन क्यामेराहरू छन्, ती क्यामेराहरू हाम्रो अनुहारमा खिच्दैन, त्यो हाम्रो अनुहारमा पर्दैन। त्यो उत्पीडितहरूको त्यो दलित मर्यो भनेर त्यो छोडिदिन्छ। देख्नुभयो नि, हिजो तामाङको छोरो मर्यो, चेपाङको छोरोलाई चाहिँ मार्यो, बन्दुकको कुन्दाले हिर्काएर मार्यो, देख्नुभयो? हामीले सुन्यौँ, सुन्यो सक्यो। तर हामी स्वाभिमानी हुनु पर्यो। अब स्वाभिमानको आन्दोलन गर्न जरुरी छ। र Mongol national organisation doctor Gopal गुरुङको अन्तिम मकसद भनेको के हो त भन्दाखेरि यहाँ चाहिँ अब विशाल जन आन्दोलन निर्माण गर्नु। विशाल जन आन्दोलनको मकसद के हो भन्दाखेरि यो देशमा चाहिँ जो ब्राह्मणवाद छ, हिन्दूवाद छ, त्यो जरैबाट उखेल्नको लागि हो। र यहाँको जुन ब्राह्मणिकल सोसियल अर्डर अथवा बाहुनवादी सामाजिक व्यवस्थामा आधारित जो व्यवस्था छ त्यसलाई खारेज गरेर अब यहाँ चाहिँ समाजवादी मंगोल समाजवादी व्यवस्था निर्माण गर्नु। अब त्यसको लागि हामी अगाडि बढ्ने हो, हैन?
र त्यसको लागि पहिलो कुरा त जागरणको आवश्यकता छ, त्योभन्दा अगाडि चाहिँ सङ्गठनको आवश्यकता छ। सङ्गठन भनेको Mongol national organisation dash doctor Gopal Gurung हो र dash doctor Gopal Mongol national organisation dash doctor Gopal गुरुङमा चाहिँ सङ्गठित हुनु पर्यो। सङ्गठित भएर चाहिँ मात्र भएन, हामी क्याडरमा आधारित हुनु पर्यो, हामी सशक्त हुनु पर्यो, क्षमतावान हुनु पर्यो, बुद्धिमानी हुनु पर्यो। ऊ झगडा गर्न आयो भने झगडा गर्न जाने चाहिँ हुनु भएन, तर के भने उसको दिमागले जुन उसले मुक्का बजार्न आउँछ भने हामीले चाहिँ विचारले त्यसलाई बजार्ने हो कि, त्यस्तो हामी तिखर बन्नु पर्यो हैन। त्यो बनाउनको लागि नै गोपाल गुरुङले चाहिँ आफ्नो सारा जीवन त्याग गर्नुभयो है। त्यसो भएकोले अब गोपाल गुरुङको हामी मार्गमा लाग्नु हो। यहाँ अरूले के भन्छ त्यसको पछि हामी लाग्ने हो, अरूले के कुरा गर्दैछ त्यसको पछि लाग्नु हुँदैन, मैले के गर्नुपर्छ त्यसको पछि लाग्नुपर्छ हैन। आफ्नो उद्देश्यमा लम्किनु पर्यो नि। यहाँ मान्छेको सही थरी कुरा सुन्यो भने के हुन्छ भने पागल हुन्छ, हाम्रो दिमागले चाहिँ भ्याउँदैन, के त्यो दिमाग नै विस्फोट हुन्छ। त्यसपछि हामी के हुन्छौँ, पतुर हुन्छौँ। अब त्यो पतुर हुने काम गर्नु हुँदैन, किनभने हाम्रो आफ्नो संस्कारमा चाहिँ बाँधिनु पर्यो। अनि अर्काको संस्कारलाई हामीले अपमान पनि गर्न भएन, तर के हो भन्दाखेरि हामीले चाहिँ आफ्नो कुरालाई चाहिँ संरक्षण गर्नु पर्यो जो चिज। तर त्यो चिज जुन तपाईँले संरक्षण गर्नु भएन भने भन्छ नि, तपाईँको भाषा, तपाईँको संस्कृति, तपाईँको धर्म चाहिँ मारिदियो भने तपाईँ चाहिँ के भने अस्तित्वविहीन। अघि मैले अस्तित्व कुरा गरिरहेको थिएँ, त्यसो भएकोले हामी अस्तित्वविहीन, जराविहीन, इतिहासविहीन, संस्कृतिविहीन भइयो भने चाहिँ के हुन्छ, जरा बिनाको रुख जस्तो हो। त्यसो भएकोले अब तपाईँ हामी एकजुट भएर चाहिँ अगाडि बढ्नुपर्छ। र तपाईँहरूलाई जाँदा जाँदै बलियाङ आउँदै गरेको बलियाङ पर्वको यहाँहरूलाई चाहिँ एकदमै भारी शुभकामना दिन चाहन्छु। र सबैजनालाई चाहिँ आज यहाँ आइदिनु भयो, यहाँलाई एकदमै धैर्यतापूर्वक सुनिदिनु भयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि चाहिँ हाम्रो प्रदेशका चाहिँ युवा साथीहरूलाई र हाम्रो यो प्रदेश नम्बर 3 युवा सङ्गठन मङ्गोल युवा सङ्गठनका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले चाहिँ यहाँ यो कार्यक्रम आयोजना गर्नुभयो, एउटा चाहिँ भेट गर्ने अवसर मिल्यो, तपाईँहरूलाई पनि एकदमै म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र आजको यो कार्यक्रम हामी यहीँ चाहिँ लगभग आज यहीँ समापन चाहिँ गर्छौँ। र किन भन्दाखेरि आज यहाँ अध्यक्षता सदस्यता केही नभएकोले गर्दाखेरि मलाई नै आज ऐबार सुम्पेर चाहिँ गइसक्नु भएकोले गर्दाखेरि आजको कार्यक्रम औपचारिक रूपमा यहीँ समापन गरेको चाहिँ म घोषणा गर्छु। हस्त, जय मङ्गोल, जय मुलबासी। जय मुलबासी।